घरको आर्थिक अवस्था ज्यादै न्यून भएर रोजगारीको सिलसिलामा मर्स्याङदी गाउँपालिका अन्तर्गतको छिनखोला गाउँका बलराम लामा 5 वर्षसम्म मलेसिया बसे। विदेशमा 5 वर्षसम्म पसिना बगाएर काम गरेका उनले घर फर्कने बेलामा रित्तो हात फर्कनु पर्यो। विदेशमा जति दुःख गरे पनि पैसा कमाउन नसकेपछि आफ्नै गाउँमा फर्किएका बलरामले 7 वर्षको अवधिमा 20 लाख कमाइसकेका छन्। उनले पाती उम्रने पाखा पखेरामा अलैँची लगाएर गाउँमै बसी बसी मनग्ये आम्दानी लिन थालेका हुन्।
म पनि 5 वर्ष मलेसिया बसेको, 5 पैसा पनि ल्याइनँ। म फर्केको 7 वर्ष भएँ। मैले पहिलो वर्ष 2.5 लाख लिएँ, पोहोर वर्ष 5 लाख, यसपालि मैले 10 लाख लिने मेरो अनुमानमा छ। त्यसै कारणले विदेश अर्काको देश ताक्नुभन्दा आफ्नै देशमा परिश्रम गर्नुहोस्।
अलैँची व्यवसायी महासंघ लमजुङका अध्यक्ष समेत रहेका छिनखोलाका अजय तामाङको पनि त्यही समस्या थियो। अजयले दुबई र साउदीमा निकै हन्डर खाए, तर सोचे अनुरूपको पैसा कमाउन सकेनन्। रोजगारीका लागि सात समुद्र पारी पुगेका उनी बीचैमा विदेशबाट फर्किएर गाउँमा अलैँची लगाउन सुरु गरेपछि उनको कमाइको रफ्तार नै फेरिएको छ।
यो अलैँची नर्सरी स्थापना गरेर हामीले गुणस्तर अलैँची बिरुवा उत्पादन गर्ने हिसाबले हामीले अगाडि बढिरहेको छु। यसमा म पनि चाहिँ अब सहभागी भएर अगाडि बढिरहेको छु। यो सानो प्रयासले हेरौँ, यो चाहिँ अब आर्थिक क्रान्तिमा हामी जस्ता युवाहरूलाई अगाडि बढाउँछ कि भन्ने चाहिँ अब हिसाबले मैले पनि यो अलैँची नर्सरी थालनी गरेको छु र मलाई लाग्छ पक्कै पनि योले उत्पादन चाहिँ अब यो अलैँची नर्सरीले आर्थिक क्रान्ति हुन्छ भन्ने पुरा चाहिँ अब आत्मविश्वास मैले लिएको छु।
लमजुङका विभिन्न गाविसमा उत्पादन भएको अलैँचीले मुलुककै उत्कृष्टता समेत पाएको छ। खोल्सामा फल्ने सुनको उपमा पाएको अलैँचीले जिल्लाका गरिब युवाहरूको आय आर्जनमा निकै टेवा पुर्याएको छ।
अलैँची लगाएर रहेछ। अब त्यसमा धेरै फाइदा गर्नुभएको रहेछ। त्यहाँबाट म विदेशबाट फर्क्यो। त्यहाँपछि गाउँमै आयो। अब गाउँमै आएर दुःख गर्न थाल्यो। दुःख गरेर आफूले पसिना कमायो है। पसिना बगाएर पछि अलिअलि आफूले अलैँची खेती लाइयो। लाएर अलिअलि अलैँची आइयो।
लागि अब यो हामीले यो अलैँची खेतीमा चाहिँ अहिले बल गर्दाखेरिमा चाहिँ अलैँचीले धेरै धेरै हामीलाई चाहिँ धेरै यो हामीले फाइदा हाम्रो जीवनमा चाहिँ यो अलैँचीले नै हामीले धेरै सहारा दियो।
लमजुङमा अलैँचीको सम्भावना भएकोले कृषि विकास कार्यालयले पनि यसको विकासमा लागि परेको वरिष्ठ कृषि विकास अधिकृत कृष्णभद्र अधिकारीले बताउनुभयो। उहाँका अनुसार जिल्ला कृषि विकास कार्यालयले किसानहरूलाई आवश्यक बिउ, अलैँची भट्टी, प्राविधिक सल्लाहहरू दिँदै आएको जानकारी दिनुभयो।
लमजुङमा यो हामीले 3वटा बाली चाहिँ सिलेक्सन गरेका छौँ मुख्य बाली। त्यसमा अलैँची चाहिँ 1 नम्बर पर्छ, 2 नम्बर तरकारी, 3 नम्बर हामीले मौरी सिलेक्सन गरेका छौँ। अहिले लमजुङले चाहिँ यो जिल्लाबाट 13 करोडको चाहिँ अलैँची निकासी भयो। यो नेपालको चाहिँ यो आयात एक्सपोर्ट गर्ने जुन बाहिर पठाउने छ त्यो एक्सपोर्ट गर्ने कमोडिटीमा चाहिँ अलैँची आएको छ।
जिल्ला कृषि विकास कार्यालयका अनुसार जिल्लाका 36 गाविसमा गरिएको अलैँची खेतीबाट यस वर्ष मात्रै 821 क्विन्टल अलैँची उत्पादन भएको छ। अघिल्लो वर्ष जिल्लाका 28 गाविसमा 623 क्विन्टल उत्पादन भएको थियो। यस वर्ष अलैँची बिक्रीबाट किसानले 13 करोड रुपैयाँ आम्दानी गरेका छन्। जिल्लाको अलैँचीलाई गुणस्तरीय बनाउनका लागि उद्योग वाणिज्य सङ्घ, कृषि विकास कार्यालय, जीविस लगायतका संस्थाहरूले किसानहरूलाई तालिम, औजार, बेर्ना, अनुदान तथा सुधारिएको भट्टी वितरण गर्दै आइरहेका छन्। न्युज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।